एउटा क्यामेरामा चाहिँ राम्रो आयो जस्तो लागेको छ है मलाई।
मेयर साहब, आजको यात्रा चाहिँ कस्तो भयो मेयर साहब आज?
फोहोर मैलो पनि हुन्छ। त्यसो गर्ने भने चाहिँ
आजको यात्रा अत्यन्त रमाइलो पनि लाग्यो र जानकारीमूलक लाग्यो मेरो लागि चाहिँ। अब म पहिला स्वतन्त्र भएर चुनाव लडिरहँदा यतातिर आउन मैले भ्याइनँ, एक्लै जहाँ पनि पुग्नुपर्ने होइन, सङ्गठन पनि नहुने टाइपको एउटा बिजोग बिजोग अवस्थामै चुनाव चाहिँ लडियो। जे होस् सौभाग्य भन्नु पर्ला।
यो क्षेत्रको लागि बिजुलीको अलिकति समस्या छ सर।
ए
यहाँनिर त्यो ट्रान्समिटरको उसले समस्याले गर्दाखेरि या भने जस्तो बत्तीहरू पङ्खाहरू तपाईँको त्यो चल्दैन। अनि अस्ति एकजनाको बिरामी हुँदाखेरि अक्सिजन दिँदाखेरि पनि अक्सिजन शुद्ध चलेन 3-4 दिन भन्ने कुरो।
मेयर साहब अथवा नगर प्रमुखज्यूको जुन अवधारणा छ, ओझेलमा परेको वडाहरूलाई चाहिँ अझ अन्य वडाहरूको तुलनामा पुर्याउनुपर्छ भन्ने कुरो हो। अब यहाँ मैले हेरेको वडा नम्बर 5 साँच्ची नै भन्ने हो भने लगभग वडा नम्बर 5 र वडा नम्बर 20 अनि 4 तिनवटा वडामा 6 किलोमिटर, यहाँ त छ वडा नम्बर 5।
बाटोको स्तर उन्नति हामीले अब गर्नै पर्छ। हाम्रो अध्यक्षज्यूसँग पनि हाम्रो कुरा भइराखेकै छ, उहाँले बारम्बार कुरा उठाइराख्नु भएको छ तपाईँको यो।
त पहिला म चाहिँ के भन्न चाहन्छु भने
हजुर,
डिपिआर गर्नु, त्यो पूर्व तयारी गर्नुभन्दा नि पहिला चाहिँ अनुभवी विज्ञ साथीहरूलाई ल्याएर अध्ययन गराएर कन्फर्म हुन्छ भनेदेखि हामी यो गर्न सक्छौँ।
त्यो गराउने प्लानमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
यो गराउने प्लानमा हामी छौँ।
तपाईँहरूलाई देखाउनै पर्ने, हेर्नै पर्ने ठाउँमा चाहिँ नेचुरल, यो कुनै पनि कृत्रिम निर्माण होइन यो दर्शकबिन। यो जुन पोखरीको निकास चाहिँ यो रहेको छ, पोखरीको निकास हो यो है, यो पोखरीको निकास हो नि।
हाम्रो जङ्गलमा पैसै पैसा फल्छ, के गर्नु, कडिपत्ता हो यो।
पैसै पैसा छ, यसलाई सदुपयोग चाहिँ। ओहो ल, माछा। हामी पोखरीमा जाँदै छौँ दर्शकबिन, तर अलिकति यो बाटो
किन अल्छी गरेको?
यो बेलुका सुतेर बिहान उठ्दाखेरि भएको पोखरी हो कि
कसरी?
यो अलिकति पहिरो खै के भएर, तर धेरै वर्ष भयो पानी
पहिरो गएर चाहिँ अटोमेटिक प्राकृतिक हिसाबमा बनेको भन्ने खालको यो पोखरीका वरिपरि बस्ने बासिन्दाहरूको भनाइ छ दर्शकबिन।
ग्रुप बनाइसकेको छ कि। अब माछा छ त्यहाँ? माछा अनिवार्य हुन्छ त्यहाँ। माछा मार्ने, करेन्ट लाउने, जाल हान्ने त ए त्यो बल्छी हान्ने गरिरहन्छ नि मान्छेहरू आएर।
ए
अब त्यो
पोखरी हुने बित्तिकै माछा अटोमेटिक आउँछ है।
हजुर
दर्शकबिन, यसलाई चाहिँ यो मन्दिरलाई निसान देवी मन्दिर भनेर पनि भनिन्छ।
सक्रिय अलिकति
एउटा प्लानिङ योजना डिपिआर बिना चाहिँ यो विकास अलपत्र हुँदो रहेछ क्या।
समिति नभएर
कस्तो राम्रो है। सम्पूर्ण दर्शक महानुभाव, हामी यो निसान डाँडा जुन यो कागुनेदेखि अलिकति परतिर रहेको जुन यो मन्दिर निसान देवी मन्दिर, त्यसै गरी पोखरीको
जानुभएको छ बालुवाको लागि उहाँहरू यहीँको
हजुर, म एकचोटि चाहिँ अब ऊ गर्नुपर्छ के अरे, ऊ वडा अध्यक्षलाई मैले भनेको छु, वडा ए हाम्रो 5को ए आउँदै हुनुहुन्छ।
डेलिगेसनमा जाने हाम्रो प्रताप आउँदैछ, आउँदै हुनुहुन्छ कि पर्खौँ होला।
उहाँले त्यो ऊ लिएर आउनु नि भनेको थिएँ मैले, त्यो ऊ गरेर कति कहाँ कहाँ के के चाहिन्छ, अब यो पुरानो थुपारेर राखेकोहरू पनि प्रयोग गर्नुपर्छ, नयाँ पनि निकाल्नुपर्छ।
त्यही अस्ति हाम्रो वडा आयो बिचरा हेर्नु पनि आम्मामा, म त यहाँ आज त सफा आयो।
अब गर्नु गएको छ होइन, त्यो पोहोर परार हामीले निकालेर राखेकोहरू पनि छन् कि तिनीहरू नै वितरण गर्ने अहिले चाहिँ। यहाँ विकट रहेछ यो ठाउँ त म आजै पहिलोचोटि आएको। यो तलसम्म चाहिँ आइयो पहिला चुनावमा पनि।
वडा अध्यक्ष आउँदैछ मलाई दाजु।
यो के हो भाइ, यो ठाउँको नाम?
लु मैले
हजुर, यो कागुने भन्छ सर। अनि यहाँ पल्लोपट्टि चाहिँ हाम्रो
मेयर साहबलाई गाउँ घुमाउनु ल्याएको थियो त,
ठिक छ, अस्ति मैले जानकारी पाएको थिएँ।
तल्लोपट्टि चाहिँ निसान डाँडा निसान डाँडाको तल्लो निसान र यो माथि चाहिँ माथिल्लो निसान डाँडा।
नमस्कार दाजु।
यो निसान डाँडाको एउटा टोल चाहिँ हो क्या, कागुने हो कि सबै निसान डाँडै भनेर बुझिन्छ।
ए यो चाहिँ निसान डाँडै भन्छ पुरै।
निसान डाँडा।
यहाँ यो बाटो त
निसान डाँडा हामी त पल्लोपट्टिको डाँडा त निसान भनेर बुझ्यौँ।
ब्रिफ गर्नु मेयर साहबलाई पनि।
हजुर अहिले त यो चाहिँ नि बल्ल बल्ल गर्दा गर्दा गिटी हालेको मात्रै हो कि यति भएको, नत्र तपाईँको त्यहाँ चाहिँ जुत्ता खोलेर यहाँ माथि सुर्काएर पुरा चाहिँ
निसान डाँडाको यो कागुने भन्ने ठाउँ हो
रात दिन त्यस्तो समस्या।
त्यो चाहिँ नि ढाँडो पाए जस्तो हिँड्नुपर्ने अवस्था थियो। अहिले चाहिँ धेरै सहज भएको छ, यतिको भएको छ।
अस्तिको भन्दा अलिक केही मात्रामा सहज भएको छ।
तर हाम्रो वर्षै यसलाई चाहिँ दीर्घकालीन रूपमा अब कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ सोचिदिनु पऱ्यो भन्ने यहाँको समस्या।
प्रयोग हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। यो अहिले हाम्रो यो इक्विपमेन्ट आउँदैछ होइन, जेसिबी के के भन्ने, त्यसपछि चाहिँ हामी प्रायः प्रायः चाहिँ 4, 5 यतैतिर 4, 5 र 20मै हुन्छ हाम्रो त्यो।
जेसिबी धेरै यहीँ चल्ने भयो त्यसो भए।
अरू त अब खन्ने काम पनि हुँदैन होइन, खन्ने समाउने जहिले भइरहन्छ काम, त्यसरी चाहिँ बढ्नुपर्छ। यो अरूको आशा हेरेर नहुने भयो कि
मैले हजुरलाई त्यसै कारणले एकपल्ट भिजिट पनि गरौँ।
आफैले गर्ने छ।
अब यो इलाका
होइन, आउनै पर्ने पनि थियो, खुसी लाग्यो आज
हजुर नयाँ ठाउँ पनि हो,
आउन पाएँ।
होइन, नयाँ ठाउँ भन्दा पनि नयाँ चाहिँ होइन, उहाँ घर
अब आइपुग्नु भएको छैन।
होइन, म मेरो लागि त नयाँ हो, म त आएको थिइनँ, म त यो तल बर्को फेदसम्म मात्रै आएको थिएँ कि, बर्को फेद तल चाहिँ नै उतिर होइन,
होइन उहाँहरूको लागि नयाँ
यहाँ तपाईँको अहिले यो बाटोले गर्दा क्या, नभए यी होटलहरू सब पर गयो।
त्यता मात्रै हो।
त्यो मेरो योजना नि मेयर साहब, कम्तीमा यो निसान डाँडामा एउटा मन्दिर छ, त्यो मन्दिरमा माथि त्यो बिग गौतम बुद्ध त्यो स्थगन भयो होइन। यहाँ केही सांस्कृतिक क्या सबै खालको सबै जात जातिको सुन्नुभयो, एउटा केही झल्किने गरी एउटा केही बनाइदिउँ न, वडा अध्यक्षसँग सरसल्लाह गरौँ।
झल्किने गरी
त्यसले गर्दा के हो भन्दा यो क्षेत्र यहाँ आयो भने तपाईँहरू तल पिचमा हिँड्नुहुन्छ, हामी विकटमा बस्यौँ भनेर गुनासो पनि हट्छ। एउटा ट्र्याकमा लग्यौँ भने
होइन, बाटो त बनाउनु पर्छ, यो त धेरै
एउटा त्यही
बाटो बनाउने, अनि केही त्यहाँ निसान डाँडामा पर्यटकहरू आइदियो भने वडा नम्बर 5 को आय स्रोत पनि अलिकति बढ्ला होइन, यहाँ स्थानीयवासीको पनि स्तर उठ्ला।
किलोमिटर बाटो बनाउनु पर्छ। हुन्छ, त्यो
दाजु,
धेरै होइन, अब त्यहाँ भएको
तपाईँहरूले भनेको त्यो
आदरणीय दाजु भन्नुहोस् न, मेरो दाजु।
मन्दिरलाई अलिकति स्तरोन्नति विकास गरेर धार्मिक पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्न सक्यो भने धेरै नै होइन एउटा
होइन हजुरले भन्दै हुनुहुन्छ।
हेरौँ न त गएर, ल म के गर्न सकिन्छ
त्यो। हजुर हजुर
त्यो सबभन्दा अग्लो डाँडामा त भ्यू टावर एउटा
हेरेर।
हजुर यो भ्यू टावर अब यो
बनायो भने भइहाल्छ नि होइन?
ए
अध्यक्ष उतै
जापानको भ्यू टावर खासै चल्दैन।
वडा अध्यक्ष कता?
आउँदैछ नि, उसबाट
ए आउँदै हुनुहुन्छ?
त्यही बाटो
तल्लोबाट आउँ कि भन्दै थियो, होइन माथिल्लोबाट आउनु नि हो भनेको।
बस्नुपर्ने हो,
यतै बस्नु न।
बस्नु
हुन्छ, यसो
उतै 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 बस्नु न।
एकछिन बस्नु न।
गर्दै गरौँ न त।
के यो औपचारिक कार्य कस्तो हो?
होइन
होइन, यसो ऊ मात्रै हो,
भिजिट।
यसो है दाइ, केही औपचारिक होइन, मेयर साहबको थोरै फुर्सद समयलाई सदुपयोग गर्दै गएको होइन, किनभने अब मेयर साहब यहाँ चाहिँ
फुर्सदमा त बस्दिनँ।
दर्शकवृन्द, यति बेला हामी यो धरान उपमहानगरपालिकाको वडा नम्बर 5 निसान डाँडाको यो कागुने भन्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ।
सार्ने समस्या छ, त्यो समस्याको बारेमा
विशेष गरेर यहाँ आउने खास मूल कारण भनेको चाहिँ यहाँ एउटा पोखरी छ भन्ने खालको एक किसिमको बुझिएको छ।
होइन, घाममै रातिनुपर्छ।
त्यो मलाई पनि पर्याप्त मात्रामा जानकारी छैन।
म चाहिँ
त्यसको फिल्ड भिजिटको लागि अलिकति मेयर साहबको फुर्सद भएपछि, टाइम भएपछि, टाइम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आउनु भएको छ दर्शकवृन्द।
त्यो ब्यागमा पानी छैन,
मेरो नाम विष्णु खवास भन्ने हो। म यहीँ कागुनेमा, ऊ त्यो मेरो झुप्रो घर हो। अनि तपाईँलाई अब बधाई दिन त भ्याइएन, तैपनि नगरपालिकामा चाहिँ भ्याइयो। अनि यहाँ बधाई छ, त्यसै स्वागत छ। मेरो नाम विष्णु खवास हो। म चाहिँ अब एउटा सङ्गठन अन्तर्गत यही सामाजिक काम गर्छु। त्यस कारणले अब यो ठाउँ मैले एउटा लेख लेखेको थिएँ, ओझेलमा परेको निसान डाँडा भन्ने है, त्यो पढिदिनु होला। नगरपालिका पुस्तकसँग मैले लेखेको, म लेखेर आफै प्रकाश। त्यस कारणले हाम्रो यो हामीहरू 2034 सालमा बसिआएको सायद प्राचीन व्यक्ति दोस्रो म पर्छु होला यहाँ, मुन्नु होला प्राचीन है पहिलो। अनि म अहिले यहाँसम्म छु। म सामाजिक अभियन्ता पनि हो, राजनीतिज्ञ पनि हुँ। अनि 2074मा उपमेयरमा हामी तपाईँ मेयरमा लड्नुभयो, म मेयरमा लडेको थिएँ मन्जु भण्डारीसँग। तपाईँको घोषणापत्र पढेँ।
होइन, म त 76देखि मात्रै सुरु गरेको मैले चाहिँ। उसमा त के अरे चौराचौरामा लडेन, 76 उपनिर्वाचनमा चाहिँ भाग लिएको।
74,
उपनिर्वाचनबाट उहाँले
उपनिर्वाचनमा
हो, तपाईँको घोषणापत्र पढेँ। त्यतिखेर तपाईँ भाषण गर्नु त त्यो त्यहाँ कृष्ण मन्दिर अगाडि साथीहरूसँग, कृष्ण दाई, पलेखे कृष्ण दाईसँग हामीहरू समकालीन हौँ।
हजुर। ए ए
त्यस कारणले तपाईँ उहाँसँग आबद्ध हुनुहुन्थ्यो, तपाईँ एउटा संस्थागत हुनुहुन्थ्यो, म जान्दछु। अनि ठिकै छ। अनि यहाँको अब विकट ठाउँ होइन, अनि यहाँको भौगोलिक वातावरण अनुसार विकासका योजनाहरू खासै छैन, सुन्नुभयो, विकासका योजनाहरू खासै छैन पूर्व प्रति
त्यसो हुन पानी।
खोलेर
जनप्रतिनिधिहरूबाट। अनि तपाईँ अहिले स्वतन्त्रमा आउनुभएको छ, तपाईँले यहाँ यो गाउँबाट स्वागत छ होइन।
दिनु।
अनि यहाँ हाम्रो नेताजीहरू हुनुहुन्छ, सबै यहाँ नेताजीहरू हुनुहुन्छ, विद्यार्थी सबै बुझ्ने मान्यजनहरू हुनुहुन्छ। यहाँले यही उद्देश्यले लिएर आउनुभएको मैले जानकारी पाएको थिएँ। र अहिले भौगोलिक अब स्थलगत हामी घुम्नु यहाँ पर्यटन क्षेत्र मन्दिर छ निशानदेवी, अनि पर एउटा पोखरी बनिएको छ आफै पहिरो लडेर है, त्यसलाई चाहिँ कसरी एउटा पर्यटन क्षेत्र घुम्ने होइन भिजिटमा त्यो निर्देशन गरिदिनु होला त्यहाँ मन्दिरमा।
ती दुईटा समस्या
अनि बाटो यही हो। अनि अस्ति भर्खर यहाँ हामी हिँड्नै नसक्ने थियौँ, वार्डले चाहिँ गिटी छापिदिएर होइन ए
वार्ड है। हामी मेयर साहबकोमा गयौँ, मेयर साहबले गिटी निकाल्नु खोज्दा के के हो, वार्डले गर्यो, राम्रो कुरो छ।
हो जे होस् वार्डले पनि त्यहाँ अलिक समय स्वामित्व गर्यो, नगरले पनि गर्यो। त्यस कारणले धन्यवाद यहाँको एउटा योगदानलाई। म धेरै मिडियामा हेर्छु तपाईँको आइरहेको छ सहयोग खानेपानीको सम्बन्धी। तपाईँको मुद्दा भनेको एउटा खानेपानी, दोस्रो धरानको एउटा राम्रो वातावरण होस्, तेस्रो तपाईँको के भन्छ हस्पिटललाई व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँ भिसीसम्म पनि के गर्नु मलाई थाहा छ होइन। त्यस कारणले तपाईँ गर्दै हुनुहुन्छ, तपाईँलाई हामीले एउटा पार्टीमा हामी अरूमा आबद्ध भयो भने तर भित्री रूपले सहयोग गर्ने पक्षमा छौँ र म पनि होइन।
म बोक्छु नभए
त्यस कारणले यहाँलाई के सहयोग गर्नुपर्छ हामीले अथवा मेरो व्यक्तिगतबाट होइन, हामी गाउँले। त्यस कारण हिजो एउटा न्युज सुने मैले, तपाईँलाई धेरै अवरोध भएछ। यो तपाईँले शिवजट्टाबाट तपाईँले
होइन, त्यसलाई अवरोध भन्दिनँ म, अवरोध
कुरो नबुझ्नु
पानी ल्याउनलाई चाहिँ 15 नम्बर वार्डको जनतालाई खुवाउनुको लागि प्रयास गर्नुभयो, तर 14 र 4ले अलिकति अवरोध गर्छ।
भन्दिनँ।
त्यसमा तपाईँ नडराउनुहोस् होइन, बढ्नुहोस्, अगाडि बढ्नुहोस्, हामी समर्थन त्यस कारणले
होइन, त्यस्तो होइन,
भयो।
त्यसलाई त्यसरी म लिँदिनँ, किनभने अब नगर प्रमुख भनेको सबैको अभिभावक हो।
आउनुभयो, स्वागत छ, धन्यवाद सबैलाई है। मेरो यही हो मेरो विचारहरू। हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब सबै वडाका बासिन्दा, सबै वडाका चाहिँ नागरिकहरूको आवश्यकतालाई बुझ्नु जरुरी छ होइन।
हजुर हजुर।
त्यो पनि हो। त्यसले गर्दाखेरि त्यसलाई अवरोध पनि भन्दिनँ। उहाँहरूले जे होस् हाम्रो बुझाइमा अलिकति तलमाथि भएर छ होइन।
अनि तपाईँले एउटा मिटिङ बोलाउनु भएको छ, अब सायद
हामीले देख्यौँ, हामीले
छ। 5 नम्बर वडा यही साबिक वडा पर्दछ र यो 5 नम्बर वडाका वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ भन्ने कुरा बुझिएको छ। त्यसको लागि उहाँकै पर्खाइमा चाहिँ यति बेला हामी यहाँ छौँ र यहाँ हामी सङ्ख्यात्मक हिसाबमा धेरैजना छौँ हामी दर्शकबिन। ल दर्शकबिन, वडा अध्यक्ष पनि आइपुगेको भन्ने यहाँ जानकारी भयो, हामीले देखि पनि सक्यौँ दर्शकबिन। यो साबिक वडा, यही 5 नम्बर वडा, यो कागुनीको वडा अध्यक्ष हुनुहुन्छ दर्शकबिन।
मेयर पनि आएको थियो, मेयरलाई खदा वडा अध्यक्षलाई पनि खदा चाहियो नि त।
ए
मेरो मोबाइल कसकोमा छ? लु जाउँ होला अध्यक्ष।
एकदम
लु अध्यक्ष बस्नु,
ल तपाईँलाई नै पर्खेर
तपाईँकै प्रतीक्षामा छु।
हामी लागौँ पनि होला।
लागौँ।
होइन पानी पिउनु होला।
म त हिजो बेलुका अनि छुच्चै म त बुढाबुढी मान्छेहरूसँग पो मिटिङ बसिरहेको थिएँ त बिहान तपाईँले फोन गर्दा बेला।
अनि अब तपाईँ म फोन गर्छु उठे अहिले होइन, म त त्यसो
भेउ पाउने मान्छेले
नजिकै नजिकै हो, नजिकै हो।
हिँड्दै हो कि बाइकमा? नजिकै त होइन, हिँडेर त 1 घन्टाभन्दा अलिक धेरै लाग्छ।
ए
पोखरी मन्दिर दुईटा।
त्यही त, तल
के गरौँ त, बाइक
बाइक चाहिँ अहिले जाँदैन।
हिँडेर त टाढै पो छ भन्ने कुरा बुझियो त।
एकजना गाइड गर्ने अगाडि हिँड्नु ल, अगाडि लाग्नु।
दर्शकबिन, हामी यहाँबाट पनि उक्त पोखरीतर्फ चाहिँ मुभ हुँदैछौँ। हिँड्नुपर्ने पनि भनिएको छ दर्शकबिन, अलिकति हिँड्नुपर्ने पनि रहेको छ।
पैसा त्यही 24 लाखभित्रै पऱ्यो क्या सर। अनि हिजो अस्ति क्रमागतमा निक्लेको थियो र अनि त्यो 55,000 चाहिँ यहाँको भाइहरूलाई बोलाएर दिए। अनि उहाँहरूलाई त्यो 55,000 त ऋण गरेर ब्याजीमा चलाएर आयो रहेछ। अनि त्यो ब्याजले हैरान भयौँ, त्यो 55,000 चाहिँ झिकिदिनु भन्नुभयो। अनि हामीले झिकेर उनीहरूलाई।
दर्शकबिन, यति बेला हामी यो वार्ड नम्बर 5 यो कागुनीदेखि अलिकति पूर्वपट्टि नगर प्रमुख वडा नम्बर 5 का वडा अध्यक्ष सहित यहाँ रहेको पोखरी त्यसरी मन्दिर स्थलगत भिजिटको लागि आउनु भएको छ। हामी तल देखिरहेका छौँ। ल, मन्दिर चाहिँ आइपुग्यो हो। ल दर्शक पनि हामी यो मन्दिरमा यति बेला आइपुगिसकेका छौँ। मन्दिर
डाँडैमा आइपुग्यो।
यो त धेरै पुरानो मन्दिर हो क्या हो? हो र?
यो पहिले म आउँदाखेरि थिएन क्या, यहाँ पहिले बिग बुद्ध बनाउने हो
हो। ए निसान देवी मन्दिर। दर्शकबिन, यसलाई चाहिँ यो मन्दिरलाई निसान देवी मन्दिर भनेर पनि भनिन्छ।
यो मन्दिर चाहिँ निसान देवी मन्दिर। यो निसान देवीकै उसले यो चिनिएको नाम पनि भएको, तर मन्दिर चाहिँ
सर अवस्था यो छ। यसको अब एउटा छुट्टै किंवदन्ती छ, यो चाहिँ अब कसलाई पो थाहा छ
किंवदन्तीवाला थियो नि एकजना
यसको के छ, यो कसरी यो स्थापना भयो होइन भन्ने, तलबाट के ताकेर हान्दाखेरि के भयो भन्ने खालको चाहिँ
अलिक मन्दिर जस्तै देखिने गरी चाहिँ अलिकति थोरै रकममा अलिक राम्रो।
निशान
निसान लाएर त्यो खालको किंवदन्ती छ क्या। यसको चाहिँ पौराणिक किंवदन्ती छ नाम होइन। तल के दैत्य के भयो
दैती डाँडा,
दैत्य पोखरी
र यसको चाहिँ कनेक्सन छ अरे क्या,
दैती डाँडा भनेको
कनेक्सन छ अरे क्या तिनीहरूको।
ठिकै खोजौँला, यो खोजौँला।
साउनेको डाँडाबारीबाट। यहाँ एउटा यसो बस्ने ट्रस्ट बनाउनु पनि खोजेको रहेछ। यसको पनि सक्रिय अलिकति
ए
एउटा प्लानिङ योजना डिपिआर बिना चाहिँ यो विकास अलपत्र हुँदो रहेछ क्या।
समिति नभएर यो
बिना
यहाँ यसको लागि भनेर ल्याएको जस्ताहरू यहाँ जताततै राखेको छ कि।
यता के हुन्छ फेरि उकालो छ लथालिङ्गै भयो
ए
अब त्यो रडहरू चाहिँ कहाँ पुग्यो होइन।
व्यवस्थित भएन टाइम लिएर यसलाई एउटा योजना बनाएर त्यसरी अगाडि
यो
अब हामी आउँदाखेरि चाहिँ यो यस्तै अवस्थामै छ।
दीर्घकालीन विकास
यसको विषयमा अलिकति राम्रो प्रोजेक्ट के गर्न सकिन्छ, के के गर्न सकिन्छ हेर्नु मेयर साहबलाई प्रतिवेदन दिनु नि, के के गर्न सकिन्छ।
अस्ति यो 3 गते हामी आएर यो वरिपरि सबै झार उखालेर गएको हामी निर्वाचित।
हेर्नुहोस् न, तपाईँ पूर्व वडा अध्यक्ष पनि हुनुहुँदो रहेछ, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। यसको बारेमा भन्नुहुन्छ भनेदेखि अब योभन्दा अगाडि पहिले चाहिँ थिएनन् होइन, पछि यहाँ बस्ती बस्दै गए पछाडि बस्तीको सबैजना जनसमुदायले चाहिँ अब यसलाई चाहिँ खास यो वन समिति निसान देवी वन समिति भन्छ क्या है।
हजुर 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 हजुर
अनि त्यसो भएकोले यसको नामाकरण गरेर चाहिँ मन्दिर स्थापना भएको हो।
हजुर हजुर निसान देवी मन्दिर।
जहाँसम्म लागेको मलाई कुरा यो हो है।
हजुर हजुर। यसको अलिकति इतिहास जोडिएको छ भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले, के तपाईँलाई जानकारी छ?
हजुर। इतिहास होइन, इतिहास त अब त्यो पुरा के अरे अघिको कुराहरू हुन् होइन, ती कुरासँग चाहिँ अब त्यति जानकारी भएन होइन।
हजुर
पछिल्लो पिरियडमा जानकारी भएअनुसार चाहिँ तपाईँको यो निसान देवी वन संरक्षण समिति भनेर चाहिँ यहाँ उपभोक्ता समिति गठन पनि भएको छ।
हजुर हजुर।
त्यसकै विषयले चाहिँ त्यही कारणले चाहिँ हामी निसान देवी मन्दिर भनेर चाहिँ नामाकरण गरेको छ मन्दिर स्थापना।
दर्शकबिन, हामी पोखरी तर्फ चाहिँ जाँदैछौँ दर्शकबिन, र भर्खरै निसान देवी मन्दिर अवलोकन गरेर पुनः फेरि हामी यो पोखरीतर्फ चाहिँ हामी जाँदैछौँ दर्शकबिन। त्यहाँ भएका दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यति बेला हामी पोखरी गइरहेका छौँ।
राति चलाउनु भयो बाटो, हो नि, भरे रातिसम्म बाटो पुग्यो माथि।
माथि
त्यो पारिपट्टिको त्यो बाँझो कसको रहेछ, नम्बरी पर्दैन भने त्यहाँ पोखरी पनि बनाउनु पर्छ हौ।
करेन्ट हान्छ के गर्छ
नम्बरी भन्छ
करेन्ट हान्न सबै बन्द गर्नुपर्छ नि। यहाँ प्राकृतिक पोखरी एउटा ताल धरानको गरा ग्रुप बनाइसकेको छ कि। अब यो माछा अनिवार्य हुन्छ त्यहाँ, माछा मार्ने, करेन्ट लाउने, जाल हान्ने त ए त्यो बल्छी हान्ने गरिरहन्छ नि मान्छेहरू
माछा छ त्यहाँ,
ए
आएर। अब त्यसले
यस्तो पोखरी हुने बित्तिकै माछा अटोमेटिक आउँछ है।
हजुर, अब यसलाई चाहिँ यो धरानको गनाको रूपमा छ कि यसलाई चाहिँ संरक्षण गरेर त्यो बन्देज गराउनुपर्छ।
किन अल्छी गरेको?
खोलेको छ नि।
यो बेलुका सुतेर बिहान उठ्दाखेरि भएको पोखरी हो कि
कसरी?
यो अलिकति पहिरो खै के भएर, तर धेरै वर्ष भयो पानी चाहिँ अब यहाँ कहिले सकिँदैन।
यो खोल्ने चाहिँ बन्द गर्नुपर्छ यहाँनिर।
यो त पानी फालेछ नि त दाजु, माछा मार्नेले अरे।
पानी फाल्छ नि माछा मार्नेले, अब यो बन्देज लाउनुपर्छ।
नभए कहाँ यो ठुलो
दर्शकबिन, हामी यो पोखरीमा यति बेला पुग्न पुग्न लागेका अवस्था छ। हामी तल देखिरहेका छौँ यो पोखरी। यो पोखरी पहिरो गएर चाहिँ अटोमेटिक प्राकृतिक हिसाबमा बनेको भन्ने खालको यो पोखरीका वरिपरि बस्ने बासिन्दाहरूको भनाइ छ दर्शकबिन। र यति बेला हामी उक्त पोखरीमा नजिकबाट नै हेर्नेछौँ र त्यहाँ जानेछौँ दर्शकबिन।
भएको रहेछ नि। यो खोलाको नाम के हो?
यो अँधेरी यही हो त तपाईँको
ए अँधेरी भने यही हो,
खार खोला पनि भन्छ नि त,
यही हो।
अँधेरी हाम्रो
खार खोला, मार खोला भन्ने
खार खोला पनि भन्छ, अँधेरी खोला भन्छ। अँधेरी तल भन्छ, यसलाई खार खोला भन्छ।
जाउँ न त तलसम्म होइन यसमा
उयो तलसम्म जाउँ, बाटो छ भने जाउँ, अब झाडी नै छ भने त अब काट्नेले नत्र त गइहालिन्छ।
हेर्नु नि, खोलेर सुकाएको
खोलेर सुकाएको छ हेर्नु।
होइन, एक दुईजना जाँदा नि हो नि त, सबैजना
माछा छ क्या त्यो
कहाँ
यहाँ
बाटो
माछा मार्नुहुन्छ अरे क्या यो सुकाउँदै, जाल हान्ने।
जाउँ न तलै जाउँ न त,
जाउँ
जाल चाहिँ होइन, माछा झर्नु
तलै जाउँ न त, के
जाउँ जाउँ जाउँ।
अर्जुन बाटो झर्ने
हिजो अनि त्यो त लगाएको छु त मैले। अनि
दर्शकबिन, हामी पोखरीमा जाँदै छौँ दर्शकबिन, तर अलिकति यो बाटो
कहाँ तपाईँ एकाचोटि खुट्टाले हिँड्नु पऱ्यो, टाउकोले हिँड्न थाल्नु।
टाइटल जाने हो।
बनाउन आउँदा यस्तै हो।
यो बाटो अलिकति अब यस्तै छ, किनभने यसलाई चाहिँ बाटो स्तर उन्नति गर्नुपर्ने देखिएको छ दर्शकबिन। यसलाई प्रवर्धन, यो पोखरीलाई प्रवर्धन सहित चाहिँ यो बाटोको स्तर उन्नति गर्नुपर्ने देखिएको छ दर्शकबिन। हामी पोखरीमा गइरहेका छौँ, जुन पोखरीको निकास चाहिँ यो रहेको छ। पोखरीको निकास हो यो है, यो पोखरीको निकास हो नि, पोखरीको निकास हो यो दर्शकबिन। र हामी यहाँनिर बाटो चाहिँ यसरी पोखरीतर्फ जाँदैछौँ। यस्तो जङ्गलमा हेर्नुहोस् है, मेयर साहब हिँड्दै हुनुहुन्छ।
खनिसकेको पानी चाहिँ होइन।
यसलाई बाटो चाहिँ अलिकति फाड्नुपर्ने देखियो हौ, होइन नबनाए पनि नि यो पोखरीसम्म आउने किसिमको यो झार जङ्गल काटिदिने काम गरिदिनु भयो भनेदेखि चाहिँ हो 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 कडी पत्ता है।
पैसै पैसा छ। यो कडी पत्ता हो। इन्डियनले बजारमा यो सुकाएर तरकारीमा अनिवार्य हालेको हुन्छ कडी पत्ता।
हो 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 हो
हाम्रो जङ्गलमा पैसै पैसा फल्छ, के गर्नु, कडी पत्ता हो यो।
पैसै पैसा छ, यसलाई सदुपयोग छैन। ओहो ल
यो चैत वैशाखमा पनि हुँदो रहेछ यो चाहिँ।
माछा
यो खुलेको छ नि अहिले, यो बिहान मात्रै खुल्छ भरे 10 बजीदेखि फेरि बन्द हुन्छ यो।
ए त्यो ठिक छ।
ल थाहा छैन, अध्यक्ष आइपुग्नु भएको छ।
दर्शकबिन, ठ्याक्कै हामी यहाँ पोखरीमा आइपुगेका छौँ दर्शकबिन। पोखरी यो कमलको फुल हो, यो कमलको बोट हो, यो कमलको बोट है यो। पर कमल पनि फुलिरहेको छ।
सानो खनेछ त राम्रो, त मलाई थाहै छैन, मलाई त फेरि कुलो हेर्नु न।
ए कमलको
अहिले माछा छ कि छैन त?
यहाँसम्म सहज तरिकाले आउने बाटो नै चाहिन्छ।
सहज तरिकाले आउनको लागि अब हाम्रो त्यहाँ पुल बनिहाल्छ होइन, अनि त्यहाँदेखि चाहिँ पदयात्रा पदमार्ग नै सही हुन्छ।
नजाऊ न अर्जुन, नजाऊ न, त्यो फाल्तु काम नगर न।
हजुर, हो त्यो गऱ्यौँ भने चाहिँ
हिलो गाडिन्छ क्या यहाँ, हिलो पो छ त दलदल।
यो त हाम्रो माथि त्यो के अरे त्यो
यहाँ अहिले माछा, अहिले यहाँ
कमलको फुल होइन यो,
होइन मूर्ति छ नि, मूर्ति पछाडिपट्टि सिम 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 त्यहाँ खायो, त्यहाँ रोपिदियो भने सही हुन्छ।
माछा छ कि छैन?
एकदम यो त ढाक्छ नै।
यस्तो मूर्ति छ नि
यहाँ खोलेछ
पुरा खोलेको छ, पुरा त्यो राता राति नै आएर मान्छेले छसाप
पानी त
हुन्छ।
माछा चाहिँ कसले लगाइदिएको कि आफै
अरू यो गाउँलेहरूले लगाइदिएको त्यो खाने मान्छे हो, अरू केही हाल्नु पर्ने त्यो खालको के आफै त्यो चरेर बाँच्ने खालको।
लोभ लागेर चोर्ने माछा जालो हान्ने, बल्छी खेल्ने।
ए यहाँ बल्छी हान्ने के गर्ने। उहाँले एकचोटि उहाँ के पाइप लिएरै पुरा सुकाएरै लगाउनु लानु पनि त उहाँले पुरा सुकाएर ड्याम्मै सुकाएर लगायो।
हेर्नुहोस् न होइन।
यो जङ्गलहरू थियो, यो जङ्गल खसेर यो बनिएको है हुन चाहिँ।
यस्तै भिर नै
यो हेर्नुहोस्, यो जङ्गल माथि थियो, यो माथिको जङ्गल यसरी चाहिँ
यो भाइ यो पानी आउँदैछ नि भाइ, यो पानी हिउँदोमा पनि सानो पानी त हुन्छ त यहाँ त, जहिले पो हुन्छ त, यत्रो पानी ठुलो त होइन।
जहिले हुन्छ यो त।
झनै भनौँ त्यो सोह्रको पाइपमा एक पाइप चाहिँ चैत वैशाखमा पनि रहन्छ क्या।
नगर न हौ।
त्यति भएपछि त त्यहाँनिर
संरक्षण गरेन हुँदो रहेछ। यतापट्टि वरिपरि रिटर्निङ वाल लगाएर अलिकति खाऱ्यो भने झन् ठुलो हुन्छ।
संरक्षणको छ नि
यो त पुरै यो
वारिपारिको
बाटो यसो परिकल्पना गर्नुहोस्। साथीहरूले जग्गा जमिन पनि छ, त्यो जग्गा जमिन यहाँसम्म बाटो आउनको लागि अवरुद्ध नगरिदिएदेखि यहीँ स्थानीयको विकासको लागि हो होइन, आफ्नै गाउँ अनि आफ्नै वडा आफ्नै नगर।
अनि त्यसपछि त्यहाँसम्म बाटो जस्तो यहाँ आइ नै हाल्छ होइन, त्यहाँदेखि हजुर
यसो गर्नुहोस्, अब के गर्नु भने नि,
त्यस्तो भन्दा पनि अब यो खासै
यसो गर्नुहोस्, अब तपाईँहरूको यो यसलाई चाहिँ अब तालैमा चाहिँ नि परिणत गरेर विकास गर्ने यदि हो भने चाहिँ यहीँको स्थानीय युवाहरू सक्रिय भएर एउटा यो संरक्षण समिति जस्तो बनाउनु होइन, उपभोक्ता संरक्षण समिति के भन्छ अब जुन सजिलो के हुन्छ त्यो बनाउनु। अनि अब यहाँ आउनलाई यसरी हिँड्दै झाडी छोडेर कोही पनि आउँदैन है।
आउँदैन, बाटो चाहियो।
यो त अब हामीले अवलोकन गर्नु थियो, त्यसले गर्दा आइयो। पर्यटक त यसरी आउँदैन, भिजिटर त आउँदैन, टुरिस्ट त। त्यसले गर्दाखेरि अब यता यो बाटोको स्तर उन्नति हामीले अब गर्नै पर्छ।
बाटोको व्यवस्था।
हाम्रो अध्यक्षज्यूसँग पनि हाम्रो कुरा भइराखेकै छ, उहाँले बारम्बार कुरा उठाइराख्नु भएको छ तपाईँहरूको यो जहाँ हामी आयौँ नि यो बाटोको बारेमा, यसको बारेमा हामी गम्भीर भएर लाग्छौँ।
त्यो त्यहाँसम्म
र त्यहाँ आइसकेपछि त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ बाटोको एक्सेस बनाउनको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ।
सम्म छैन यहाँ, सम्म छैन। यो तेर्सो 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 बाटो ल्याएन भने नै रहेछ।
फेरि अब गाडी लिएर आयो अनि के अरे सामान लिएर आयो मेसिन, अनि भरे फेरि हुँदैन भन्नेहरू आयो भने फेरि काम गर्नु नमिठो हुन्छ, नराम्रो हुन्छ होइन। सर्वसम्मति जुटाउने कोसिस गर्नु होला। भोलि यो ठाउँ बन्दाखेरि चाहिँ अब यहीँको मान्छेहरू धेरै लाभान्वित हुने हो होइन, विकास त यहीँको हुने हो। र यसमा गर्न सकिने नै देख्छु म चाहिँ। यता बारेर अलिअलि एक्सकाभेटर यहाँ एक्सकाभेटरै झार्नुपर्छ नि, यसले खनेर अझै गहिरो पनि बनाउन सकिन्छ।
साइड साइडको माटो अलिअलि
अलिकति यो
यो हेर त, यो पानी यत्रो।
मैले अघि भनिगएँ नि, अब यो हेर्दाखेरि यो अस्थायीकालीन जस्तो पनि देखिन्छ यो ठाउँ होइन।
हजुर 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 हजुर
अब यो दीर्घकालीन हुन्छ हुँदैन भनेर चाहिँ यो अब जमिनलाई अध्ययन गरेर अब विज्ञ साथीहरूलाई सबैभन्दा तपाईँको यो पर्यटकीय क्षेत्र बनाउनुभन्दा पनि पहिला चाहिँ त्यो विज्ञ साथीहरूलाई ल्याएर
हजुर। अगाडि यो भू अध्ययन। हजुर हजुर
अध्ययन गराएर हामीले चाहिँ राज्यले भयो अर्थात् गाउँघरको साथीभाइहरूले भयो एक आपसको सहयोगको रकमहरू होइन, जुन सहयोग गरेको दानहरू, तपाईँको सहयोग गरेको परिश्रमहरू चाहिँ खेर नजानको लागि सबैभन्दा पहिला म चाहिँ के भन्न चाहन्छु भने
हजुर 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 हजुर
डिपिआर गर्नु, त्यो पूर्व तयारी गर्नुभन्दा नि पहिला चाहिँ अनुभवी विज्ञ साथीहरूलाई ल्याएर अध्ययन गराएर कन्फर्म हुन्छ भनेदेखि हामी यो गर्न सक्छौँ।
हजुर। त्यो गराउने प्लानमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
यो गराउने प्लानमा हामी छौँ है। हामी यो प्राकृतिक स्रोतलाई संरक्षण गर्ने, नियन्त्रण गर्ने, अब यो चाहिँ यही वर्ष नै अहिले नै हुन्छ भन्नु चाहिँ सकिँदैन।
यही वर्ष हुन्छ कि अर्को वर्ष हुन्छ, के छ यसको? हजुर हजुर
हामी पनि अलि नयाँ नयाँ नै छौँ,
सुरुवात चाहिँ गर्ने।
हजुर
हामीले पनि अब साथीहरूसँग परामर्श गर्नुपऱ्यो।
हजुर
अब एउटा निर्णयले मात्रै अगाडि बढ्न सकिँदैन।
हजुर
साथीभाइहरूको विभिन्न राजनीतिक दलका साथीहरू पनि राख्नु पऱ्यो, सङ्घ संस्थाका साथीहरू पनि राख्नु पऱ्यो।
हजुर
सबै एक नम्बर त यहाँको युवाहरू, यहाँको स्थानीयवासीहरूसँग पनि हामीले परामर्श गर्नु पऱ्यो।
हजुर
हामीले यो ठाउँ तयार गर्नु सक्छौँ, ओके भयो।
हजुर
भरे आउने बाटो चाहिँ अब उहाँहरूले दिनु भएन, खन्नै दिनु भएन भने त त्यो हामीले सम्भव भएन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ मेरो सोचमा यहाँको बासिन्दा युवाहरू एक नम्बर, त्यस पछाडि यहाँको बासिन्दाको सहमति भयो भने नहुने कुनै सम्भावना नै हुँदैन।
हजुर कहिलेदेखि चिन्नुहुन्थ्यो यो पोखरीलाई तपाईँले, कहिलेदेखि थाहा पाउनुभयो?
होइन, यो अब म त लगभग यो ठाउँमा बसेको 25-30 वर्ष नै हुन्छ, तर मैले कानले मात्रै सुनेको हो होइन, कानले
हजुर।
प्रत्यक्ष चाहिँ आजै हो।
सुनेको।
हजुर
अब यहाँनिर माछा हाल्ने मान्छे यो मनोटारको त्यो बुढो चाहिँ एकदम मेरो घरमा आइरहन्थ्यो।
हजुर
अनि मैले माछा हालेको छु, यसरी मुङ्ग्री हालेको छु, तिलपिया हालेको छु, निकालेर खाइदियो, हेन तेन भन्ने कुरोहरू चाहिँ मेरो घरमा आएर गुनासो गरिरहन्थ्यो होइन।
हजुर। ए हजुर,
तर अब हिँडेरै आएको चाहिँ आजै मात्रै हो म पनि।
पहिलोचोटि आउँदै हुनुहुन्छ।
मैले पारीदेखि देखेको थिएँ, अब त्यो पारीदेखि देख्छु। म माथि अस्ति 3 गते आएँ, माथिबाट पनि हेरेको हो, तर यहीँ चाहिँ आएको चाहिँ आजै मात्रै हो म पनि।
हजुर। फिल्ड भिजिटको लागि चाहिँ नगर प्रमुखसँगै आउनुभयो तपाईँ होइन?
हजुर।
उहाँसँग अब के भन्नुहुन्छ यो बारेमा चाहिँ, जस्तो के लिएर जानुहुन्छ, उहाँलाई के प्रस्ताव राख्नुहुन्छ?
अब कतिपय साथीहरूले चाहिँ अब नगर प्रमुखसँग चाहिँ किन जानुभयो वडा अध्यक्ष भन्नुहुन्छ होला, तर आफ्नो मेरो ठाउँ हो यो, मेरो वडा हो।
हजुर। हजुर
मेरो वडामा चाहिँ वडा के अरे नगर प्रमुख आउँदाखेरि म उहाँसँग हिँड्नु मेरो कुनै अप्ठ्यारो हुँदैन।
हजुर
मैले चाहिँ उहाँलाई देखाउनै पर्ने हुन्छ।
हजुर
उहाँसँग मेरो सल्लाह लिएर यो ठाउँलाई विकास गर्नुपर्ने छ, यो ठाउँलाई बनाउनु छ भने मैले उहाँलाई अगाडि लाएर हिँड्नै पर्ने हुन्छ।
हजुर
आफ्नो वार्डमा आउँदाखेरि उहाँको पछि हिँड्नु मलाई कुनै अप्ठ्यारो लाग्दैन र उहाँको काम गराइ पनि मलाई त्यस्तो नराम्रो लाग्दैन, मलाई एकदम सकारात्मक नै लाग्छ।
हजुर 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 हजुर। हस् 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 अध्यक्षज्यू। दर्शकवृन्द, यति बेला हामीसँग भर्खरै केही उहाँको भनाइ पनि राख्यौँ हामीले। उहाँ हुनुहुन्छ वार्ड नम्बर 5 का मनप्रसाद लिम्बू हुनुहुन्छ। बहादुर कि
मोहन प्रसाद लिम्बू।
मनप्रसाद लिम्बू हुनुहुन्छ। यति बेला यो वार्ड नम्बर 5 मा रहेको यो जुन यो पोखरीमा फिल्ड भिजिट गरेर उहाँ फर्किसक्नु भएको छ र अगाडि अगाडि मेयर साहब पनि गइसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज अत्यन्तै यो तपाईँहरूलाई देखाउनै पर्ने, हेर्नै पर्ने ठाउँमा चाहिँ नेचुरल, यो कुनै पनि कृत्रिम निर्माण होइन यो दर्शकबिन, यो भनेको नेचुरल हो। त्यो बिचको रुख हो यो रुखै हो यो है।
हजुर, रुख हो। हजुर,
यहाँ देख्नुहुन्छ रुखको जुन ठुट्टाहरू पनि हामी देख्न सक्छौँ दर्शकबिन। भन्दै यहाँबाट चाहिँ हामी बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई। दर्शकबिन, तल तपाईँहरूले पोखरी देखिरहनु भएको छ, त्यहाँ फिल्ड भिजिट गरेर यति बेला मेयर साहब अध्यक्ष, वडा अध्यक्षज्यू फर्किसक्नु भएको अवस्था छ दर्शकबिन।
एउटा क्यामेरामा चाहिँ राम्रो आयो जस्तो लागेको छ है मलाई।
दर्शकबिन, यो 5 नम्बर वडाको मन्दिर, त्यसै गरी यो पोखरीलाई फिल्ड भिजिट गरेर यति बेला नगर प्रमुख, त्यसै गरी वडा अध्यक्ष स्वयं अनि हामी देख्न सक्छौँ उहाँहरू सम्पूर्ण फिल्ड भिजिट गरेर आउँछ फर्किएर यो फोटो सेसन कार्यक्रम भइरहेको छ।
मन्दिर पनि रहेछ भन्छ, मन्दिर मात्रै हेर्न, तालै मात्रै हेर्न चाहिँ आउँछ। अहिले तत्काल चाहिँ पछि राम्रो बनाइसकेपछि अहिले यसो पिकनिक सिकनिक खाने क्या है, ट्रस फ्रस हालेर के के गर्न सकिन्छ सल्लाह गर्छौँ हामी।
केही जग्गामा बनाउनु पर्छ।
सल्लाह।
त अलिक फोहोर मैलो पनि हुन्छ।
मेयर साहब, आजको यात्रा चाहिँ कस्तो भयो मेयर साहब आज?
त्यसो गऱ्यो भने चाहिँ
आजको यात्रा अत्यन्त रमाइलो पनि लाग्यो र जानकारीमूलक लाग्यो मेरो लागि चाहिँ।
हजुर
अब म पहिला स्वतन्त्र भएर चुनाव लडिरहँदा यतातिर आउन मैले भ्याइनँ, एक्लै जहाँ पनि पुग्नुपर्ने होइन, सङ्गठन पनि नहुने टाइपको एउटा बिजोग बिजोग अवस्थामै चुनाव चाहिँ लडियो। जे होस् सौभाग्य भन्नुपर्ला, जनताले जिताइदिनु भएको छ र आज पहिलोचोटि म यता आउँदैछु, अत्यन्त खुसी लाग्यो। यहाँबाट यसो धरान हेर्दाखेरि हेर्नु त लु कस्तो राम्रो, एकचोटि देखाइदिनु अलिकति उता जानु त है, यति राम्रो। यो बाँसको झ्याङ छ, यसलाई पनि अलिकति उ गऱ्यौँ भने होइन।
ट्रिमिङ गर्नु सकिन्छ।
यहाँनिर चाहिँ मैले अत्यन्त राम्रो लोकेसन देखेँ। यो हराभरा चाहिँ नै होइन, गाउँठाउँ जङ्गलहरू सबै देखिन्छ। तर आउँदाखेरि चाहिँ अब बाटो स्तरीय छैन। यो बाटोको स्तर उन्नति गर्नमा हामी लाग्छौँ, हामी बाटोको स्तर उन्नति गर्न लाग्छौँ।
बाटोको चाहिँ स्तर उन्नतिको लागि चाहिँ
र यहाँनिर चाहिँ के छ भने एउटा वनभोज खाने पिकनिक स्पट होइन, पिकनिक स्पट चाहिँ हामीले यहाँ बनाउन सक्यौँ भने त्यो चाहिँ अब निजी तौरबाट हुन्छ या के अरे सरकारको पहलबाट हुन्छ, एउटा पिकनिक स्पट जस्तो बनायौँ भने यहाँबाट आएर त्यो धरानको दृश्य, यति राम्रो धरानको दृश्य होइन,
बाइक पनि सर्भिसिङ पठाइदिएको छु क्या।
देखिने ठाउँ। र यो जुन छ नि, यो हेर्नु न, यो जङ्गल क्या कस्तो मजाको ठाउँ छ। र चैत वैशाखमा पनि साह्रै राम्रो हावा चल्छ जस्तो लाग्यो मलाई हो।
एकदम किनभने यो विष्णु पादुका भन्दा चाहिँ यहाँ अलिकति यो सखुवाको घारी भनौँ, सालघारी भनौँ न, यसले अर्कै खालको वातावरण ल्याउँदो रहेछ क्या, मजाले चल्छ।
हावा चल्छ मजाले, हावा चल्छ मजाले, मजाले हावा चल्छ भने यहाँ विन्ड टर्बाइन पनि राखेर यसो सानो बिजुली सिजुली निकाल्ने पनि गर्न सकिन्छ होला। मैले अन्यत्र पनि सोची चाहिँ रहेको छु यसपालि यो आउँदो उसमा के हुन्छ। र यहाँनिर सम्भावना देखिएको चाहिँ अब यो निसान डाँडा यो उसलाई चाहिँ नि भनिँदो रहेछ। र निसान देवीको मन्दिर यहाँ माथि डाँडामाथि रहेछ। त्यो मन्दिरलाई पनि जीर्णोद्धार गरेर त्यसलाई अलिक राम्रो डिपिआर बनाउन सक्यौँ भने यसले पनि धेरै चाहिँ मनमोहक ठाउँको रूपमा यसले आफूलाई स्थापित गर्न सक्छ। र त्यहाँ तलतिर जाँदाखेरि एउटा ताल बनेको रहेछ। यो चाहिँ नि त्यो ताललाई पनि हामीले चाहिँ नि संरक्षण गरेर त्यसलाई प्रवर्धन गर्न सक्यौँ भने पर्यटकहरू आउँछन्। र अब नेपालको मुख्य आयहरूमा एउटा पर्यटन पनि हो र त्यो पर्यटन चाहिँ यहाँनिर एउटा मैले सम्भावना देखेँ, धेरै देखेँ है, यो छ। र यसको लागि चाहिँ अब त्यो संरक्षण समितिहरू, केही उपभोक्ता समितिहरू अब गठन गरेर आउनु भनेर मैले भनेको छु। हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ र उहाँहरूले अब पहल गर्नुहुन्छ र त्यसलाई चाहिँ नि मैले सपोर्ट ब्याकबाट गर्नुपर्ने हुन्छ। र यो अब एकै सालमा एकै 6 महिनामै देखा नपरे पनि जो बहुवर्षीय योजना अन्तर्गतै राखेर भए पनि हामीले राम्रो डिपिआर बनाएर यो ठाउँहरूलाई चाहिँ विकसित गर्नुपर्ने देख्छु म। र अन्ततः यो ठाउँको भविष्य एकदम राम्रो छ। र धरान भन्ने बित्तिकै खालि हामी सेउती र सर्दुको बिचमा भुलिरहन्छौँ। त्यसले गर्दा नै म चाहिँ धेरैजसो चाहिँ डाँडा काँडा खोला खोल्सी होइन, पाखा भित्ता जङ्गलतिर जुन चाहिँ धरानको एरिया हो त्यतातिर भ्रमण गरिरहेको छु। र त्यही क्रममा आज चाहिँ नि यहाँ आइयो र हामी चाहिँ नि यहाँ हाम्रो अमर सरहरूसँग सल्लाह गरेर आयौँ। अमरिजम सरसँग अध्यक्षज्यूसँग भेट भयो। एकदम ऊर्जाशील युवाहरू हुनुहुँदो रहेछ भाइहरू, खुसी लाग्यो, एकदम राम्रो क्या होइन, पोजिटिभ विकासप्रति एउटा राम्रो लगाव राख्ने भाइहरू होइन हुन्छ, हामी के गरौँ भन्ने टाइपको एउटा त्यो खालको चाहिँ नि देख्दाखेरि विकास हुनु नहुनु फेरि त्यो ठाउँको जनता कस्तो छ भन्नेसँग सरोकार राख्छ होइन। अब विकास गर्न खोज्यो, जनताले आएर छेकिदियो रोकिदियो भने हामीलाई पनि खिन्न हुन्छ क्या, कुर्सीमा बसेको मान्छेले ए त्यस्तै यो झमेला गरेर के जानु भन्नेतिर हुन्छ। अनि त्यतातिर जाँदाखेरि पैसा नि अर्कोतिर हामी लगाइदिन्छौँ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ सपोर्ट हुन्छ भन्ने नै अब युवा साथीहरूले पनि भन्नुभएको छ। र त्यो हुन्छ भने पब्लिकको साथ सहयोग र सहभागिता हुन्छ भने हामीले त हाम्रो स्रोत साधन परिचालन गर्ने नै हो है, त्यो गरेर चाहिँ हाम्रो अगाडि बढ्छ। अत्यन्त खुसी लाग्यो मलाई। मैले चाहिँ यति भने, हाम्रो अध्यक्षज्यूको पनि केही सुन्ने हो कि
के बाइक दिनुपर्छ।
होइन, उहाँको पनि दिँदा हुन्छ।
यहाँलाई नमस्कार। मैले चाहिँ आज हाम्रो मेयर साहबसँग यसरी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा घुम्नु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। र अब मेयर साहब यहाँ उपस्थित भइरहनु हुँदाखेरि यो क्षेत्रको लागि बिजुलीको अलिकति समस्या छ सर।
ए
यहाँनिर त्यो ट्रान्समिटरको उसले समस्याले गर्दाखेरि या भने जस्तो बत्तीहरू पङ्खाहरू तपाईँको त्यो चल्दैन।
बिहान बेलुका चाहिँ एकदमै
अनि अस्ति एकजनाको बिरामी हुँदाखेरि अक्सिजन दिँदाखेरि पनि अक्सिजन शुद्ध चलेन 3-4 दिन भन्ने कुरो छ।
बिहान बेलुका चाहिँ एकदमै लो भोल्टेज।
या हेर्दाखेरि पनि अब यो टु फेसको लाइन छ सर, त्यो एउटा हो।
त्यो पनि लेखेर ल्याउनु है, भयो भने
अनि त्यो एउटा, अनि यही मात्र यो बाटो, यो चाहिँ माथि तपाईँको मुक्तिलाई जोडिने, माथिल्लो निसान डाँडा स्कुल जोडिने यो बाटो यो यसरी घुमेर गएर
यो मास्टर निसान डाँडा जोड्ने बाटो, यो कनेक्सन
यो चाहिँ यसो चाहिँ ऊ यहाँबाट जान्छ, त्यहाँबाट
तपाईँको जाने हो। तर यो चाहिँ एकदम भर्टिकल भयो कि ठाडो भएर त्यो
त्यसलाई
चल्दै नचल्ने, त्यो एकदमै
बाइकहरू गाडीहरू चिप्लिन्छ, सक्दैन क्या।
ग्रेड मिलाउनु पऱ्यो होइन,
राइडरहरूले मै कुदाउन सक्ने खालको होइन, अरूले नसक्ने।
त्यसलाई चाहिँ
उयो माथि
डाइभर्ट गरेर त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्ने छ सर।
हजुर हजुर, यो ठाडो। हजुर, यसलाई चाहिँ कसरी के गरेर हुन्छ?
त्यो एउटा समस्या हो। अनि यो बाटो तपाईँको यो 12 महिना 12 घन्टा 24 घन्टा तपाईँको दुधहरू, यहाँको सागसब्जीहरू बजार ल्याउने लाने ल्याउने, अनि यहाँका युवाहरू युवतीहरू कलेज जाने आउने, अनि यहाँको मसिना नानीहरू पनि अब यहाँ माथि स्कुल भनेको त्यही 5 क्लास मात्रै छ। 5 क्लास क्लियर गरेपछि अब धरानै जानुपर्छ, हामी यहाँबाट सदन स्कुलै जानुपर्ने हुन्छ। जाँदाखेरि अब कसैले पुर्याइदिँदाखेरि नि बाइकमा लानु नसक्ने अवस्था हो, तर हिँडेर जाँदाखेरि टाढो हुने। अब तपाईँको स्कुलसम्म पुग्दाखेरि त त्यो जति नै सफा लुगा लाए पनि स्कुल पुग्दाखेरि त्यो कपडा चाहिँ हेरि नसक्ने
1.5 घन्टा हिँडेर त हामी पढेको। अब
बाटो एकदम बिजोग रहेछ मैले देखेँ।
अवस्था हुन्छ।
त्यसले गर्दाखेरि यो 12 महिना चल्ने कि हामीले एउटा मिसगिटी मात्रै वारपर अस्थायी दियौँ भने यहाँको चाहिँ
धेरै हदसम्म सहज।
बिरामीहरूलाई सहज तरिकाले मेडिकल लान सकिन्थ्यो, यहाँको त्यो विद्यार्थी भाइ बहिनीहरू सहज तरिकाले चाहिँ स्कुल जान सक्थ्यो। यहाँको चाहिँ अब दुग्ध उत्पादन हुन्छ यहाँनिर। हाम्रो यहाँ दिलीप भाइ हुनुहुन्छ, हाम्रो यो मनोज हुनुहुन्छ, उहाँहरू बिहान एकपटक दुध लानुहुन्छ, बेलुका एकपटक दुध लानुहुन्छ। उहाँहरू नै धेरै हिँड्नुपर्ने, चोकर ल्याउनु पर्ने, पराल ल्याउनु पर्ने, दाना ल्याउनु पर्ने, अब दुधहरू पुऱ्याउनु पर्ने।
दुध पाल्नु यहाँ कागुनेमा थुप्रै हुन्छ दुध व्यवसायीहरू, भैँसी पालेर बस्नु भएको छ।
अब दुध तपाईँको बिहानको दुध बेलुकासम्म राख्ने कुरो पनि भएन। अब तपाईँको त्यो दुधलाई अब केही स्टक गरेर राख्ने त्यो बिजुली पनि चल्दैन त्यसले गर्दा।
सागसब्जी राति पुऱ्याउनु पर्ने हुन्छ तल, होइन? हजुर हजुर। समस्या त पर त्यो कलपटमा पुलको पनि समस्या छ, त्यहाँ तर्न सकिँदैन खएर आउँदाखेरि, होइन?
अनि अनि त्यहाँनिर यता त्यो मसाने खोलामा त कजै पुल छ, त्यो कजै पुलमा चाहिँ ठुलो पानी परेको बेलामा चाहिँ रोकिएर बस्नु पऱ्यो।
मसाने खोलामा अब धेरै अब छ अब प्राथमिकताको आधारमा त्यो त्यहाँ सक्यो, त्यहाँ अब त्यहाँ न दुध पुऱ्याउनु पाइयो न चाहिँ सागसब्जी पर्खिनु पर्यो।
अब दुई कति घन्टामा अब अलिक कम हुन्छ र अर्थात् त्यो कहाँबाट अलिक उचित हुन्छ, उफ्रिएर जाने हो कि के गर्ने हो, त्यो पर्खिनु पऱ्यो। अनि अलिकति पानी डाउन भएपछि अनि आउनुपर्ने छ एउटा समस्या। त्यो एउटा त्यहाँनिर एउटा कलभर्टको लागि एउटा हामीले हेर्नुपर्ने हुन्छ।
समस्या समस्या छ, समस्या छ अब यहाँ।
अब मलाई त अलिकति दुःख लाग्छ कि किनभने हाम्रो साथीहरूले अब भइराखेको नगर योजनाहरूमा हामीले 5 नम्बरलाई यस्तो छ ठाउँ, साबिकको 9वटा 19वटा वडाहरूलाई मात्रै उहाँहरूले राख्नुहुन्छ। हामी यो पछिबाट गाभिएको समायोजन भएको वडाहरूलाई चाहिँ गाभिँदैन। त्यो तरिकाले चाहिँ समृद्ध धरान सुखी धरान चाहिँ कसरी हुन्छ त? हामीलाई त गाभेर पो उपमहानगरपालिका नगाभिएका भए नगरपालिका पालिका मात्रै हुन्थ्यो होला होइन?
हो हो एरिया
तर हामी गाभिएकोले उपमहानगरपालिका भएको भने चाहिँ हामीलाई पनि अलिकति विकासमा चाहिँ प्राथमिकता दिनु पर्यो। मेरो चाहिँ भनाइ के भने साबिक गाभिएकोलाई चाहिँ कम्तीमा पनि नगरको वर्षमा 2टा योजना चाहिँ पर्नु पर्यो। हामी पनि साबिकको वडा सँगसँगै हामी पनि हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ यहाँको जनता भन्ने कुरो मेरो भनाइ हो। तर राम्रो काम गर्नु खोज्यो, पछाडि खुट्टा तानिदिने अनेक गरिदिने चाहिँ प्रविधि एकदम अत्याधिक भएको हुनाले र गर्ने मान्छेलाई पनि अब मेयर साहबले भने जस्तो निराशा पनि हुन्छ, अनि के गरौँ के गरौँ भन्ने हुन्छ, साथ दिने चाहिँ कम हुन्छ र त्यसलाई बिगार्ने चाहिँ धेरै नै हुन्छ है।
धेरै हुन्छ।
त्यसले गर्दाखेरि अब मेयर साहबले स्थलगत अनुगमन गर्नुभयो।
अब यसमा नि
हिजो अस्ति यहाँनिर 63,000को यो मिस्किटी हालेर मात्रै हामी यहाँसम्म आउन सक्ने भयो।
अब यो के छ भने अब स्रोतको हिसाबले साधनको हिसाबले होइन, हामी अब जे जति छौँ त्यसलाई नै परिचालन गर्ने हो। अब यहाँ हाम्रो चाहिँ नि यो के अरे 5मा धेरै खोलाहरू पर्छन्। यी खोलाहरूलाई चाहिँ नि अब आइ गरेर है यसको प्रक्रिया पुऱ्याएर हामी यो सबै बाटो पहिला कति बाटो हामीलाई हाम्रो सबै फेरि एकै वर्षमा गर्दाखेरि फेरि त्यो अलिकति अत्यधिक प्राकृतिक दोहन होला भन्ने हो। अब कति जति चाहिँ हामीलाई चाहिँ नि होइन हाम्रो अब सबै नाप्दा त धेरै किलोमिटर होला होइन, कति किलोमिटर जति चाहिँ हामीले गर्न सकिन्छ र स्वाभाविक मानिन्छ त्यसलाई चाहिँ नि अब इन्भाइरोमेन्टल इन्जिनियरहरूको पनि एडभाइस लिनुपर्छ हामीले, वातावरण सम्बन्धी अध्ययन गर्ने विज्ञहरूको, र त्यो अनुसार चाहिँ हामीले गरेर चाहिँ अब यसपालि हामीले अब आइ गरेर है अब यहाँको बाटो बनाउनलाई हामीले चाहिँ नि धरान बाहिरको मिसगिटी लिएर होइन त्यो लिएर त त्यो हामीलाई फाइदा हुँदैन, त्यसले गर्दा यहीँको प्रयोग गर्छौँ हामी, त्यस्तो तरिकाले जान्छौँ। तर मेरो ऊ चाहिँ के छ भने अलिकति मलाई सुरुको बैठकतिर चाहिँ अलिकति मान्छेले बुझेनन्, मैले त्यो हरेक कुराको चाहिँ एउटा कोर्स हुन्छ भन्छ नि, त्यो कोर्स पुरा नभएर पनि होला उहाँहरूले बुझ्नु भएन। मेरो भनाइ चाहिँ के छ भने धरानको विकासको लागि चाहिँ हामीले यहीँको प्रयोग गर्छौँ, तर बाहिर बेच्दैनौँ क्या होइन। विराटनगर बनाउनको लागि हाम्रो खोला बेचेर कति नै पैसा कमाउँछौँ र होइन, हो कि भन्नु न। हामीले चाहिँ नि इटरी बनाउनको लागि इटरीमा बाटो बन्छ अरे, त्यसको लागि चाहिँ हाम्रो खोला खोली पुरै डाङडुङ भत्काएर चाहिँ नि यो अघि देखाउँदै हुनुहुन्थ्यो डाँडा सोरिँदैछ भन्ने यस्तो किसिमले चाहिँ नि हामीले बेचेर त हुँदैन नि त। त्यसले गर्दा ठेक्कापट्टा लगाएर बेच्नु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ म पहिला पनि त्यही थियो मेरो, अझै पनि त्यही छ र जबसम्म म रहन्छु पदमा मेरो त्यही नै रहन्छ। यो चाहिँ मेरो भनाइ हो। तर यहीँ बनाउनको लागि त कहाँबाट ल्याउने त?
हो एकदम ठिक ठिक,
यहाँ बनाउनको लागि त विराटनगरबाट ल्याउँदा त यहाँनिर 10 रुपियाँमा बन्ने कुरा त उता त 100 रुपियाँ लाग्छ होइन।
भरपुर भरपुर उपयोग गरौँ न यहीँको।
त्यसले गर्दा यहाँको प्रयोगको लागि चाहिँ हामीले गर्छौँ नै र त्यसको अध्ययन इन्जिनियरहरूलाई गर्न मैले लगाइराखेको छु, प्रक्रिया अगाडि बढेको छ र केही अब समय पछाडि अब यो कुराहरू पनि हामी गर्छौँ। र अहिले तपाईँहरूलाई मैले भन्दाखेरि चाहिँ हामीले आफ्नै के अरे बाटोघाटो बनाउने डिपार्टमेन्ट पनि होइन, हुन त त्यो ऐन कानुन के के छ त्यसलाई पनि अलिकति अब हामी पनि केही हामीसँग पनि हुन्छ अधिकारका कुराहरू, त्यो अधिकारलाई एक्सर्साइज गरेर चाहिँ हामीले नै अब यहाँबाट चाहिँ बोर्डबाट गरेर चाहिँ गर्छौँ। र हामी आफ्नो रोलर र जेसिबी दुईवटा किन्दैछौँ है। त्यो किन किन्दैछौँ त भन्दाखेरि त्यो रोलर र जेसिबी के अरे नगरपालिकामा राखिराख्नुलाई त होइन होला, उनीहरूको प्रयोग चाहिँ हामीले चाहिँ नि यतै होइन 5तिर 4तिर जहाँ चाहिँ बनाउनु पर्ने छ नि त त्यसको लागि चाहिँ किनेको क्या। तर मेरो कुरा चाहिँ मान्छेले बुझ्नलाई अलिक समय लाग्दो रहेछ, अलिक समय लाग्दो रहेछ होइन। अब त्यो जेसिबी होइन, म त एक्सकाभेटरै किनौँ भनेको, तर त्यही हो अब बजेटमा अलिकति यता त्यता भयो है। अर्को सालतिर बरु एक्सकाभेटरै किनौँ होइन, एउटा जेसिबी एउटा एक्सकाभेटर, एक्सकाभेटर चेनवाला क्या, त्यो त जहाँ पनि जान्छ जे पनि गर्छ त्यसले त।
चेनवाला।
त्यो गरिसकेपछि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हाम्रो बाटोहरू हामी आफै बनाउँछौँ क्या है। अनि त्यो चाहिँ तपाईँको धेरै चलाउने भनेको त यही हाम्रै अब 5तिर न चल्ने हो होइन। अब भानुचोकमा त के खन्नु होइन, हुन त अब फेरि अर्कै कुरा हुन्छ होला भन्दिनँ है।
5 भयो, 20 भयो, 4 भयो,
सहरमा पनि प्रयोग गर्नु त सकिँदो रहेछ, त्यसरी चाहिँ नगर्ने है, त्यसरी चाहिँ नगर्ने, अरूतिर हेर्दाखेरि है त्यसरी चाहिँ
काले काले अवस्था आयो भने त खन्नु पर्यो।
त्यो चाहिँ गर्नु पर्ला।
गर्दिनँ। अनि त्यो चाहिँ तपाईँको यतैतिर हुन्छ होइन, हामी सल्लाह गर्छौँ वडासँग र यतैतिरबाट चाहिँ अब त्यो कागजहरू चाहिँ अब मिलाउनै पर्छ होइन, कागज सागज मिलाएर चाहिँ काम यतै हुन्छ। र तपाईँहरूलाई तपाईँहरूकै उसको लागि चाहिँ हामीले त्यो गर्दैछौँ, किनभने यो ठेकदारलाई मात्रै पोसाएर चाहिँ नबन्दो रहेछ क्या देश है। 6 महिनामा आउँदैन, हकार्दा हकार्दा है। पहिला अभियन्ता हुँदा त गाली नै गर्थेँ, अब त्यो पनि गर्नु मिलेन।
राजीनामा मागिहाल्छ।
अभियन्ता हुँदा त अनि उनी गरिन्थ्यो नि त, त्यो अब गर्नु मिलेन नगर प्रमुख भएपछि त। र पनि मैले भित्रभित्र दिइराखेकै चाहिँ छु क्या फोनको, अब त्यो लाइभ चाहिँ गर्दिनँ अहिले म, अब नगर प्रमुख भएर कता त्यो लाइभ गरिहिँड्नु भनेर। तर मैले दिनमा एकचोटि चाहिँ हकारिराखेको हुन्छु यो के अरे तल 3 कुनेदेखि उँधोको ठेकदारहरूलाई है, उनीहरूलाई पनि दिएको दिएकै, अनि यतातिर पनि अब गरिराखेको छु भित्रभित्र। र
त्यो हाम्रो पुल पनि 5 वर्ष भयो सर, त्यो खैरेनी र तल्लो देउराली जोडिने
उसलाई खोजेको
यो देउरालीको
भएको छैन,
त्यो भयो। अब यो जरे आला यो
कहाँ छ कहाँ छ, यो त ब्ल्याकलिस्टमा भइसक्यो
ब्ल्याकलिस्टमा आएछ।
जरे आला आउने त्यो पुलको हिजो आएको थियो सर,
त्यो पनि
हो।
हिजो भेटायौँ हामीले।
ए
कहाँको
त्यो झापाको रहेछ त्यो
यहाँ
कुन चाहिँको
पशुपति बरालबाट
यहाँनिरको त्यो उस के अरे ऊ माथिको त्यो ठेकदार कहाँ छ?
त्यो अघि कजैभन्दा माथिल्लो एउटा त्यो झापामै छ,
त्यही माथि रड
ए हो, तिनीहरूलाई भेट्नुपर्ने छ।
झापामै छ। अब त्यो तिहार पछाडि चाहिँ तुरुन्तै काम सक्छु, बरु तपाईँहरूले काम गर्ने मान्छे खोजिदिनुहोस् सबै।
सिमेन्टहरू जाम भएर रडहरू खिरो खियार लागेर खतम भइसकेको
त रड सबै चोरी भयो नि सर,
चोरी भएर
छ। उयो हराउँछ त 3 वर्ष नि नभएर के हो,
ठेकदारै हराए
सिमेन्ट 400 बोरा जति त्यत्तिकै डल्लो परेर गयो।
ढुङ्गा भइरहेछ।
खोलालाई बगाएर त सबै।
200 दुई ट्रिप 3 ट्रिप बालुवा त्यत्तिकै खोला लग्यो।
हेर्न आएको थिएँ म त्यहाँ। आमामा
अनि गिटी 2 ट्रिप त्यत्तिकै गयो, त्यो टिफरले ल्याएको झारेको।
हुन्छ, अहिले यति गरौँ है त है सबैजनालाई।
अमर सर, आज फिल्ड भिजिटमा आउनुभयो तपाईँ होइन, के देख्नुभयो, के सम्भावना छ यहाँ, के?
धन्यवाद छ, नमस्कार। म अमरिजम लिम्बू। सबैभन्दा पहिला हाम्रा धरान नगर प्रमुख हर्क साम्पाङ राईज्यू र वडा नम्बर 5 का वडा अध्यक्षज्यू र विशेष गरेर यो निसान डाँडा अनि माछामारा अनि हाम्रो यो कागुने टोल लगायत यहाँका सम्पूर्ण बासिन्दाहरूले उत्सुकता देखाएर चाहिँ विकास क्रमलाई अगाडि बढाउनुपर्छ भनेर मेयर साहबलाई निम्तो दिनुभयो, वडा अध्यक्षलाई निम्तो दिनुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। अब विशेष गरेर के हो भन्दा हाम्रो मेयर साहब अथवा नगर प्रमुखज्यूको जुन अवधारणा छ, ओझेलमा परेको वडाहरूलाई चाहिँ अझ अन्य वडाहरूको तुलनामा पुर्याउनुपर्छ भन्ने कुरो हो। अब यहाँ मैले हेरेको वडा नम्बर 5 साँच्ची नै भन्ने हो भने लगभग वडा नम्बर 5 र वडा नम्बर 20 अनि 4 तिनवटा वडामा 6 किलोमिटर, यहाँ त छ वडा नम्बर 5 मा 6 किलोमिटर चाहिँ पिच रोड देखेको छु, नत्र पिचले छोएको थिएन। त्यो पनि केही वर्ष अगाडि पिच भएको छ, त्यो एउटा योजना परेर त्यो राम्रो कुरो हो। र अब साँच्ची नै भन्ने हो भने एक वर्ष अगाडि वडा नम्बर 5 मा पिचसँग कनेक्ट नै थिएन भनेपछि राम्रो कुरो छ। अब हाम्रो नगर प्रमुख र वडा अध्यक्षज्यूले एउटा परिकल्पना गर्नुभएको छ, यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाऊ र सम्भावना धेरै बोकेको छ। एउटा यहाँ निसान डाँडामा चाहिँ हाम्रो एउटा मन्दिर छ, त्यसको मुनितिर एउटा पोखरी छ, लगायत एउटा यहाँ चाहिँ मेयर साहब अघि हर्क साम्पाङज्यू हाम्रो नगर प्रमुखज्यूले के भन्नुभयो भने यहाँ पहिलो कुरो त एउटा यसो पिकनिक खाने स्पट ग्यादर गर्ने, भेला गर्ने चाहिँ एउटा स्थल बनाउने अवधारणा राख्नु भएको छ। उहाँलाई यहाँको चाहिँ स्थलगत अनुगमन गर्नु भएकोमा सिङ्गो चाहिँ यहाँ चाहिँ कागुनी लगायत यो हाम्रो निसान डाँडा गाउँको सबै गाउँको तर्फबाट उहाँ र चाहिँ वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, धन्यवाद।
हस् हस् हस्।
घरबाट धुरीबाट गएको छ, बारीबाट गएको छ, यता नि अब यस्तो व्यवस्थापन गर्नको के गर्नु त्यसको पहल चाहिँ अब हामी गर्नुपर्ने।
दर्शकवृन्द नमस्कार। आज तपाईँहरूलाई मैले यो निसान डाँडा वडा नम्बर 5 को यो निसान डाँडाको यो कागुनेमा रहेको निसान देवी मन्दिर त्यसै गरी पोखरीको फिल्ड भिजिट गराए। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? यति नै। हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलमा जोडिनु नभुलिदिनु होला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।
जरियाल, निसान डाँडा, माथिल्लो यो कागुनी, पल्लो माछामारा।
त्यो अस्ति बन्न नसकेको पुलदेखि माथि चाहिँ जरेहाल।
पुल पनि बनाउँछु भन्यो हिजो ठेकदारलाई
तपाईँसँग धेरै घुम्नुपर्ने रहेछ म
भेटेर नम्बर सम्म आएर फोटो खिचेर राखिरहेको छु।
बिहानदेखि बेलुकैसम्म क्या,
होइन, हामीले त हाम्रो मिडियामा हामीले बनाएको।
हिँड्दै हिँड्दै नै घुम्नुपर्ने रहेछ।